क्यान्सर पीडित कलाकार देउमान केरुङ लिम्बू सहयोगार्थ बृहद साङ्गीतिक साँझ। नेपालका बहुचर्चित 4 दर्जन बढी गायक गायिकाहरूको एकसाथ प्रस्तुति। मैती 2078 वैशाख 25 गते शनिबार, समय दिनको 1 बजेदेखि, स्थान राष्ट्रिय नाचघर जमल। आयोजक जुनतारा सांस्कृतिक सेवा समाज काठमाडौँ। संयोजक गणेश इसारा। सम्पर्क नम्बर 9808857693। कलाकार बाँचे त कलाकारिता रहन्छ, स्रष्टा रहे त सृजना रहन्छ। आउनुहोस्, एक स्रष्टालाई बचाउन एकजुट हौँ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभीमा, म राजेन्द्र केरुङ। दर्शकहरू, यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना विशिष्ट व्यक्तित्वसँग उपस्थित भएका छौँ। अब आउँदो 2078 वैशाख 25 गते राष्ट्रिय नाचघर जमलमा देउमान केरुङ लिम्बू सहयोगार्थ विशेष साङ्गीतिक साँझ कार्यक्रमको आयोजना हुँदैछ। देउमान केरुङ विगत एक वर्षभन्दा अलि बढीदेखि फोक्सोको क्यान्सरबाट पीडित हुनुहुन्छ। पछिल्लो समय उहाँलाई अत्यधिक चाहिँ रकमको आवश्यक छ, अत्यन्तै पीडामा हुनुहुन्छ, अत्यन्तै दुःखमा हुनुहुन्छ। लामो समय जीवनको लगभग लगभग 4 दशकभन्दा बढी नेपाली तथा मौलिक गीत सङ्गीतमा लामो सङ्घर्ष गर्नुभएका स्रष्टा यतिखेर समस्यामा हुनुहुन्छ। ती समस्यामा रहेका बेला स्रष्टाले स्रष्टालाई हेर्नुपर्छ, एक आपसमा सहयोग गर्नुपर्छ भन्ने मानवीयतालाई पहिलो प्राथमिकता दिएर यो कार्यक्रम गर्न लाग्नु भएको छ। उक्त कार्यक्रम को आयोजक जुनतारा सांस्कृतिक सेवा समाज र तिनै समाजका अथवा तिनै जुनतारा सांस्कृतिक सेवा समाजका अध्यक्ष, हास्य कलाकार तथा वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ गणेश इसारा, उहाँको संयोजनबाट यो कार्यक्रम हुँदैछ। यो कार्यक्रम कस्तो खालको र कसरी रहनेछ तिनै विषयमा केन्द्रित रहेर आजको कुराकानी रहनेछ। भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला अनुरोध गर्दै म मेरो अतिथि आजको गणेश इसारालाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत।
धन्यवाद हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै,
एकदम धपेडी हुनुहुन्छ, व्यस्तता छ सर है।
एकदम चाप।
यो कार्यक्रमको बारेमा अलिकति जानकारी गरिदिनुहोस् न, कस्तो?
अब विशेष यस्तो छ, अब तपाईँ स्पेसल्ली सोसियल इभेन्ट भन्ने बित्तिकै एकदम हार्डवर्क सबैलाई थाहा भएकै कुरा हो।
हजुर
यो जो कोहीले गर्न नसकिने रहेछ भन्ने कुरा बुझिन्छ। अब विगत मैले तपाईँको चाहिँ नि 11 वर्ष 12 वर्षदेखि यो के भन्ने, अब मेरो कला यात्रादेखि नै 13-14 वर्ष नै भयो, कला यात्रादेखि नै तपाईँको चाहिँ नि यो चाहिँ एउटा एक प्रकारको पीडित मान्छेहरूलाई चाहिँ किडनी फेल, मुटु रोगी, भल फेरिदिनु पर्ने यस्ता विभिन्न कुराहरू, जस्तो अब तपाईँको किडनी फेल, क्यान्सर पीडित उहाँहरूको सहयोगार्थको लागि पुनर्जीवन साङ्गीतिक साँझ गर्दै आएको कुरा हो। मेरो एक्सपिरियन्सले चाहिँ के भन्छ भन्दाखेरि एकदमै हार्डवर्क, एकदम हार्डवर्क हो। अब वैशाख 25 गते शनिबार इना क्यासेट सेन्टरका चाहिँ नि प्रबन्ध निर्देशक एउटा विशेष गरी संस्कृति एउटा संस्कृति जगेर्नाको निम्ति नै एउटा चाहिँ एउटा सङ्गीतको माध्यमबाट संस्कृति एउटा भाषा गीतहरूदेखि लिएर तपाईँको हरेक संरक्षण नै गर्ने एउटा इना क्यासेट सेन्टर सञ्चालन गर्नुभएका देउमान केरुङ दाईको लागि एउटा पुनर्जीवन साङ्गीतिक साँझ गरौँ थोर बहुत जति सकिन्छ। र विशेषतः मेरो अब त्यही नै रहन्छ, मेरो अनुरोध रहन्छ संसारमा रहनुभएका सम्पूर्णलाई।
हजुर
मेरो के रहन्छ भन्दाखेरि तपाईँको चाहिँ यहाँहरूको सहयोगी हातहरू कहिले नथाकुन्, होइन, यहाँहरूको सहयोगी हातहरू कहिले नथाकुन् र यहाँहरूको सहयोगी भावनालाई हामी कदर गर्नेछौँ भन्दै यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर हजुर
किनकि विगतमा हामीले कार्यक्रम मैले गरेको, मेरो टिमले गरेको प्रोग्राममा साथ दिँदै आउनुभएको संसारमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले तसर्थ यसपालि पनि साथ दिनुहुनेछ। यसपालि झन् च्यालेन्जिङ छ, तपाईँको कोरोनाको कहर पश्चात अब तपाईँको चाहिँ एकदमै आर्थिक धराशयमा भएको अवस्था छ, तर पनि मन हो, जति मान्छेको मन हो सबैभन्दा ठुलो कुरो धन भनेको छँदैछ, मन हो।
हजुर
त्यसले गर्दा जति सक्नुहुन्छ यहाँले चाहिँ नि यो इभेन्टलाई, यो प्रोग्रामलाई चाहिँ सफल पार्नको निमित्त यहाँले साथ दिनुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु।
एकदम एकदम हजुर। यो अब कार्यक्रम चाहिँ वैशाख आउँदो वैशाख 25 गतेको होइन?
वैशाख 25 गते शनिबार नेपालका सायदै कलाकार एक दुईजना छुट्टै होला, अब त्यो कन्ट्याक्टमा सम्पर्कमा नरहेर यो कलाकार मैले यसपालि धेरै जम्बो टोली 50-55 जना छौँ हामी होइन।
कतिजना लगभग हुनुहुन्छ?
मान्छेले हेर्दा कति यो कहिले प्रोग्राम गर्न सकिन्छ, कति दिनको लागि भन्ने कुरा आउँछ, त्यस्तो होइन। किन भन्दाखेरि यो चाहिँ तपाईँको एउटा बिरामी एउटा आफै कलाकार हो, त्यो भएको कारणले गर्दाखेरि पनि त कलाकारहरूलाई तपाईँको चाहिँ एकाधिका बनाउनको लागि नेपालको कलाकार कोही नछुटोस् र कलाकार पर्दा कलाकारै जुटेका रहेछन् भन्ने खालको चाहिँ एउटा म्यानेजमेन्ट पक्षमा लागेका रहेछन् भन्ने खालको कुरा मेसेज जाओस् भन्ने कुरा पनि हो। र अर्को कुरा तपाईँको बिरामीलाई तपाईँको चाहिँ एउटा आत्मबल बढोस्, ती बिरामी मान्छे जो हुनुहुन्छ उहाँ आफै कलाकार पूर्व कलाकार हुनुहुन्छ होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई तपाईँको चाहिँ आत्मबल होस् कि म यो बिरामी हुँदाखेरि चाहिँ मेरा सबै कलाकार मित्रहरू चाहिँ एकताबद्ध भएछ, एकढिक्का भएछन्, मेरो लागि जुटेका रहेछन् है भन्ने खालको चाहिँ जाओस् भन्ने कुरा पनि हो एक नम्बर त।
भन्ने सन्देश पनि। हजुर
दोस्रो चाहिँ तपाईँको सोसाइटीले कलाकार सोसाइटीमा कलाकारको त्यति साह्रो राम्रो एक ढिक्का भएको गोलबन्द भएको म्यासेज छैन।
हजुर
त्यो हुँदाखेरि समाजलाई पनि होस् कि अब यो सोसाइटीलाई पनि होस् कि कलाकारहरू एक ढिक्का भएछन्, जस पर्दाखेरि लागि पर्दा रहेछन् भन्ने खालको हो। र तेस्रो नम्बर चाहिँ तपाईँको यी हामी जतिजना छौँ कलाकारहरूले आफै आयोजक आफै कलाकारको भूमिका निर्वाह गर्यो भनेदेखि राम्रो हुन्छ कि भन्ने खालको मेरो कन्सेप्ट पनि हो।
ए एकदमै। साँच्चीकै अब कार्यक्रम अहिले पछिल्लो समय कार्यक्रम गर्नलाई त्यति खर्चिलो पनि छ, किनकि यो फेरि हलभित्रको टिकट सिस्टमहरू होला के होला, के छ त्यहाँ, कस्तो छ
1-1.5 लाख त खर्च म्यानेजमेन्टमा हुन्छ होइन, र हामीसँग पनि भएर म्यानेजमेन्ट गर्न खोजेको होइन। अब चाहिँ 20-25 हजार उठाएर त तुरुन्त पनि दिन सकिन्थ्यो होला दाइलाई होइन, तर 20-25 हजारले केही नहुने अवस्था देखियो। अब 1-1.5 लाख खर्च तपाईँको गरेरै म्यानेजमेन्ट गरौँ, केही उठ्छ कि भन्ने अपेक्षाले लागेका छौँ। यहाँहरूको साथले अब सम्पूर्ण मिडियाको साथ, पब्लिकको साथ, सहयोगी भावना, सहयोगी मनको भावना भएका व्यक्तिहरूको चाहिँ मनका धनी चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूको चाहिँ यो कतिपयबाट आइ पनि राखेको छ होइन, रिसिभ पनि भइरहेको छ।
सबै? हजुर
पछि हामीले जो जसले गर्नुहुन्छ उहाँहरूको नाम अनाउन्स पनि गर्नेछौँ प्रोग्राममा। र अर्को कुरा तपाईँ जो जहाँ विदेशमा रहनुहुन्छ भने तपाईँले विदेशबाट पनि सहयोग गर्न सक्नुहुनेछ, संयोजकसँग सम्पर्क गर्नुभएर संयोजकमा आफै मैसँग सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
र तपाईँको सम्मानपत्र, तपाईँको कदरपत्र भनेको चाहिँ नि हामीले नाम अनाउन्स गर्छौँ र तपाईँको सम्मानपत्र अनाउन्स, सम्मानपत्र हस्तान्तरण गर्छौँ। त्यो बेलामा चाहिँ यदि हजुरको फ्यामिली छ भनेदेखि फ्यामिलीलाई हजुरले कन्ट्याक्ट गराउनुहोस्, नेपालमा हुनुहुन्छ भनेदेखि उहाँलाई चाहिँ तपाईँको हामी हस्तान्तरण गर्छौँ। यदि प्रोग्राममा आउनु सक्नुहुन्छ, सम्भव छ भने प्रोग्राममा पठाउनुहोस्, सम्पर्क गरेर हजुरहरूले हामी सम्मान गर्छौँ।
हजुर
यदि होइन भनेदेखि हजुर नेपाल आउनुभएको बेलामा हामीले सम्मानका साथ यहाँलाई हस्तान्तरण गर्छौँ। त्यो खालको छ, त्यो खालको छ।
त्यो पनि गर्न सक्नुहुन्छ। हजुर एकदमै। अब यो कार्यक्रम सहयोग गर्नलाई अथवा कार्यक्रममा चाहिँ आफ्नो तर्फबाट सहयोगको लागि चाहिँ कसरी के के गर्न सकिन्छ? अब जस्तै विशेष त टिकट सिस्टम पनि होला होइन सर, के के गर्नु?
होइन, यो भ्यालीभित्र भएको मान्छे हजुरहरूलाई चाहिँ नि, भ्यालीभित्र रहेको हजुरहरूलाई चाहिँ तपाईँको टिकट सिस्टम छ, टिकट सेल गरेर पनि सहयोग गर्न सक्नुहुन्छ।
टिकट चाहिँ कति कतिको होला?
टिकट 1500को छ होइन, 1500को छ।
हजुर
त्यसमा चाहिँ तपाईँको 1500 पिस छाप्दाखेरि तपाईँको 1000को पिस चाहिँ तपाईँको चाहिँ नि हामीले 250 पिस जति छाप्यौँ होइन, हजुर 500को अनि 200को थोरै छ, त्यो छ।
हजुर अरू चाहिँ 500। हजुर
अनि त्यसरी छ हामीले। र अर्को कुरा अब आफ्नो साथीभाइलाई अब जस्तो म के भन्छु भने एक दिन हामीले खाजा खाना छुट्याएर पनि टिकट काटेर सहयोग गरौँ भन्ने एउटा मानवताको हैसियतले होइन। अब एउटा उहाँ स्रष्टा पनि हुनुहुन्छ र उहाँको देउमान केरुङ बचाउ अभियान सांस्कृतिक साँझ जुन तर सांस्कृतिक सेवा समाजको आयोजनामा होइन भइरहेको छ।
हुँदैछ।
यहाँ सम्पूर्ण साथ दिइरहनु भएको छ। सम्पूर्ण कलाकारहरू पनि अहिलेसम्म साथीहरू पोजिटिभ हुनुहुन्छ, आदरणीय दाईहरू पनि हुनुहुन्छ, समकालीनका साथीहरू पनि हुनुहुन्छ, मिडियामा चलेका हुनुहुन्छ, म जस्तो नचलेका पनि होला होइन। हामी सबैजना छौँ। समग्रमा हामी यहाँलाई चाहिँ साथ दिनुहोला भन्न चाहन्छौँ।
भनेपछि समग्रमा कलाकारको कुरा गर्दाखेरि लगभग लगभग 4 दर्जनभन्दा बढी चाहिँ कलाकारहरू हुनुहुन्छ नेपालका एकदम वरिष्ठ।
यो यसपालिको प्रोग्राम सिनियर जुनियर सबैलाई समेटेका हौँ।
अलिकति सरस्वती थोरै हुन त सबैको नाम यतिखेर भन्न नसकिएला, अग्रजदेखि।
त्यो गरौँला होइन।
हजुर
हाम्रा आदरणीय दाइ शम्भु राईदेखि सबैजना हुनुहुन्छ होइन।
हजुर
अब शम्भु राईदेखि सबैजना हुनुहुन्छ भनौँ न। सबैजनाको लिँदाखेरि अब समय होला जाला, टिकटमा छ, पर हाम्रो चाहिँ अब न्युजहरू अपडेट भइरहेको छ होइन।
हजुर
र हामी अहिले स्पोन्सरको खोजीमा छ, चापमा छौँ होइन। अब तपाईँको चाहिँ नि म्यानेजमेन्ट पक्षमा छौँ, यसमा चाहिँ हामी तपाईँ हामीले लागिरहेछौँ होइन। अब स्वयं तपाईँ पनि लागिरहनु भएको छ होइन। अब हामी जोक गर्दै पनि हिँड्छौँ, कहिले सिरियस पनि हुन्छौँ, कहिले चाहिँ नि होइन कुदिराखेको छौँ।
हजुर
मान्छेहरूलाई चाहिँ यो समायोजना गर्न काम गर्ने मान्छेको जस चाहिँ पाइँदैन होइन।
हजुर
काम त हामी गर्दैछौँ, जस नपाउने पक्कै हो होइन।
त्यो त्यही पनि एउटा मानवीयताको नाताले एउटा समाजसेवा अथवा दुःखमा आपतमा पीडामा परेको बेला चाहिँ थोरै भए पनि सहयोग गर्न सकौँ भन्ने उद्देश्य हो सर, होइन?
म अब तपाईँको टपिक जम्पिङ भयो। म खास सोसियल इभेन्ट किन गर्छु, सोसियल किन गर्छु भन्दाखेरि गणेश इसारा भोजपुरमा जन्मेको मान्छे काठमाडौँमा आएर के गरिरहेछ, आफ्नो ठाउँमा छ, आफैलाई पनि थाहा छ र अहिलेसम्म इस्टाब्लिस पनि भइएको छैन, अब यो पनि थाहा छ होइन। सिपाहीमै पेन्सन आएको कला क्षेत्रमा पनि यो थाहा छ होइन, कला क्षेत्रबाट सिपाहीमै आएको पनि थाहा हो, स्वीकारेकै हो। म खास मान्छे हेर्दा मात्रै म नराम्रो देख्ने, चोर जस्तो देख्छ होला आउटलुक्स, तर मेरो भावना कस्तो छ भने एकदम कमल हो। म डाको छोडेर रुने मान्छे हो। म अरूलाई दुःख हेर्नै सक्दिनँ, कसैले डलेको हेर्न सक्दिनँ, कोही मान्छेले दुःख पाएको हेर्न सक्दिनँ। सोसियल म किन गर्दैछु भन्दाखेरि मलाई जन्म दिने मेरो आमा हो, मैले नदेखेको मान्छे, जन्मदाता आमा नदेखेको मान्छे, म 12 महिनाको हुँदा बित्नु भएको मेरो मम्मी, मेरो हजुरआमा मामाली बज्यूले हुर्काउनु भएको, जो वीरमाया राई अक्षयकोष निर्माणको लागि मैले अल नेपाल साँझ पनि गरिरहेको छु होइन। कोरोनाले रोकेको हो, अब फेरि सुरु हुन्छ। वीरमाया राई अक्षयकोष निर्माणको लागि चाहिँ किन गर्दैछु भन्दाखेरि चाहिँ उहाँले नै मलाई नाबालक मान्छेलाई हुर्काउनु स्याहार्नु कति कठिनाइ र कति सेवा होला, महासमाजसेवी उहाँलाई घोषणा गर्न चाहन्छु। त्यसैको लागि उहाँबाट प्रेरणा भएर पनि म समाजसेवा गर्न लागेको हो। मैले समाजसेवा गर्ने हैसियत मसँग खुबी, मसँग त्यस्तो छैन खासै, मेरो लेभल मसँग त्यस्तो आर्थिकदेखि लिएर हरेक कुराहरूमा म त्यस्तो खालको म परिपक्व मान्छे होइन, तर पनि प्रयास गर्दैछु समाजसेवा गर्न सकिन्छ कि भन्ने खालको एउटा कसैलाई रिक्वेस्ट गरेको बापत केही कसैलाई केही राहत हुन्छ भने किन नगर्ने भन्ने खालको हिसाबले मात्रै हो।
अहिलेसम्म त लगभग धेरै समाजसेवा कामहरू, धेरैजनालाई पीडितहरूलाई आवाज होइन, पीडितहरूको लागि सहयोग सङ्कलन गरिसक्नु भएको छ।
12-13 जना जति लाइभ प्रोग्राम मैले गरेँ होला यस्तै पीडितहरूलाई। र गणेश इसारा अब जब प्रोग्राम गर्छ त्यहाँदेखि मात्रै कन्ट्याक्टमा आउँछ भन्ने सम्बन्ध पनि छ मेरो, किनकि त्यो होला अब त्यो कन्ट्याक्ट अब हुन सकेन होला पछाडि होइन। कतिपय साथीभाइहरूले विदेश बस्ने साथीहरूले पनि त्यो भन्नुहुन्छ होइन, हो त्यो स्वीकार्नै पर्छ, किनकि अब तपाईँको चाहिँ त्यस्तै हुन्छ समयले परिस्थितिले, त्यो खालको मान्छे त होइन म, स्वार्थ त होइन।
जब पऱ्यो परेको बेला मात्रै आएको।
यदि म स्वार्थी भएको भए त नितान्त समाजसेवै गर्दिनँ थिएँ होइन। यहाँलाई पनि हेरिरहनु भएकै हो, म बिरामीले प्रोग्राममै बोलाएर दिने हो मैले होइन, फेयर कुरा, खर्च कटाएर अब आफ्नो खर्च लगाएर त म सक्दिनँ, फेयर कुरा हो होइन, सबैलाई थाहा छ। त्यो हुँदाखेरि कतिपय साथीभाइहरूलाई चाहिँ गणेश इसारा जब प्रोग्राम गर्छ अब रिक्वेस्ट गर्छ, जब अब प्रोग्राम आउँछ त्यस पछाडि चाहिँ उहाँले हामीलाई खबर गर्नुहुन्छ, उहाँ हामीसँग कन्ट्याक्टमा बस्नुहुन्छ भन्ने कुरा पनि छ।
समस्या पर्छ।
र गणेश इसारा ऊ त्यहाँ आयो भने टिकट यसको झोलामा आउँछ होला, टिकट निकालेर भिराइहाल्छ भने भाग्ने पनि छन्। तर अब त्यो हुन्छ, त्यस्ता कुराहरू यावत कुराहरूलाई चाहिँ तपाईँको चाहिँ फेस गर्नु सक्नुपर्छ अनि मात्रै समाजसेवा गर्न सकिन्छ।
सबै चिर्दै एकदम एकदम। दर्शकहरूलाई हामीले जानकारी गराइरहेका छौँ, पछिल्लो समय निकै पीडामा रहनुभएका कलाकार, स्रष्टा, सङ्गीत व्यवसायी सँगसँगै थुप्रै नेपाली तथा म्युजिक भिडियोहरूमा होइन, गीतहरूको म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसक्नुभएका कलाकार देउमान केरुङ चाहिँ अत्यन्तै पीडामा हुनुहुन्छ। उहाँलाई सहयोग गर्नको लागि भनेर एउटा अभियान स्वरूप एउटा साङ्गीतिक साँझ गर्ने क्रममा हुनुहुन्छ र तिनै कार्यक्रमको आयोजक अथवा तिनै कार्यक्रमको संयोजकसँग आजको यो कुराकानी गरिरहेका छौँ। अब यहाँलाई विशेषतः यो कार्यक्रमको बारेमा प्रत्यक्ष जानकारी, प्रत्यक्ष सहयोग गर्न चाहनुभयो भने सम्पर्क यहाँलाई गर्न सकियो। सरको नम्बर पनि एकचोटि भनिदिनुहोस् न सर।
मेरो त अब फेसबुक मार्फत पनि कतिजना कतिपय हुनुहुन्छ होला सायदै होइन। अब राजेन्द्र केरुङजीसँग कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ होइन, उहाँ पनि सहआयोजक नै हो, सहसंयोजक नै हो। राजेन्द्र केरुङजी प्रधानमन्त्री र उप प्रधानमन्त्री जस्तो हो। म प्रधानमन्त्री पनि तपाईँ उप प्रधानमन्त्री भएकोले गर्दाखेरि तपाईँसँगै पनि सम्पर्क गर्न सक्नुहुन्छ होइन, त्यो कोषमा आउने नै हो। र मसँग सम्पर्क अब तपाईँको चाहिँ गर्न सक्नुहुन्छ फेसबुक मार्फत भए पनि, भिडियोमा पनि छ होइन, स्क्रिनमा छँदैछ। र सहसंयोजकजीलाई पनि यहाँले विश्वास गरेर सहयोग गर्नु उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म प्रधानमन्त्री, उहाँ उप प्रधानमन्त्री हो यो प्रोग्रामको लागि चाहिँ है होइन। एकदमै यो धेरै तलब आउने हाम्रो चाहिँ यो पोस्ट छ,
एकदम
हामी कुदिराखेका छौँ अहिले होइन।
हजुर, एकदम एकदम अत्यन्तै पीडामा, अत्यन्तै तनावमा रहनुभएकाहरूलाई थोरै भए पनि सहयोग गर्न सकौँ भन्ने उद्देश्यले लामो समयदेखि कलाकारिता सँगसँगै कलाकारिताबाटै अरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने अत्यन्तै महान सोचका धनी, त्यतिकै प्रतिभाशाली व्यक्तित्व, निर्देशक, कलाकार, हास्य कलाकार, आफै गायक पनि, गीत पनि गाउनुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ। लगभग लगभग प्राय उहाँले नगर्नुभएको प्राय धेरै छैन पनि होला कुनै पनि काम गर्नु
एउटा चाहिँ अब नगरेको गर्न बाँकी भनेको मलाई ड्राइभ गर्न आउँदैन र ड्राइभ गर्न मिल्दैन पनि, मलाई फाप्दैन अरे, त्यो ड्राइभ गर्दिनँ होइन, कुनै पनि साधन, साइकल बाहेक होइन।
प्लेन उडाउने। हजुर हजुर
अहिलेसम्म साइकल पनि त्यही भएर नकिनेको, मैले किन्न पनि सकेको छैन।
हजुर
र अर्को कुरा मैले नगरेको भनेको चोरेको छुइनँ होइन। ढाँट्न त कहिले कहिले ढाँटिन्छ, सामान्य कुरा, त्यति साह्रो खालको त होइन, तर विवश बाध्यताले कहिले ढाँटिन्छ, तर चोरेको छुइनँ र ड्राइभ गर्न जान्दिनँ। त्यहाँदेखि सबै नै गरेँ मैले, सबै गरेँ।
हजुर, मानवीयताको हिसाबले समस्यामा रहेकाहरूलाई कलाकार सदैव दया माया करुणाको खानी, त्यतिकै हरेक समाज राष्ट्रको लागि अथवा समाजमा परेका विभिन्न समस्याहरूमा, राष्ट्रमा परेका विभिन्न विपत्तिहरूमा कलाकारहरू सधैँ एकजुट भएर लागि पर्नु भएको ज्वलन्त उदाहरण धेरै लामो समयदेखि हामीले हेर्दै र देख्दै पनि आएका छौँ। त्यसैले यो देउमान केरुङ बचाउको लागि कार्यक्रमको एकदमै धपेडीमा छौँ, व्यस्तता आज पनि निकै कामहरू चापहरू निकै छ होइन। सम्पूर्ण दर्शकहरूले अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
यहाँहरूलाई त वान सेकेन्ड मेरो टपिक त्यही नै हो, अरू के नै रहन सक्छ र। मनको धनी यहाँहरू सहयोगी भावनाका जुन हिजोको दिनमा मलाई हजुरहरूकै साथले नै म सक्सेस भएको थिएँ, जो गणेश इसारा एकल कमेडी सोमा पनि साथ दिनुभएको थियो। त्योभन्दा विगतमा पनि मैले मुटु रोगी, किडनी फेल, यस्तै क्यान्सरहरूको लागि प्रोग्राम गर्दाखेरि हजुरले साथ दिनुभएको थियो। फेरि दोहोरिनु पर्ने भयो तपाईँहरू साथ दिनको लागि होइन भन्ने खालको म रिक्वेस्ट गर्न चाहन्छु। दोहोऱ्याइ तेह्राइ गर्नु कति गर्नु गणेश इसाराले गरेको प्रोग्राममा भनेर वाक्क दिक्क नभइकन यहाँहरूले चाहिँ एक दिन दुई दिनको छाक टारेर भए पनि यहाँले गर्नु हुनेछ भन्ने अपेक्षाका साथ हामी लागि परेका छौँ र लागिरहेको छौँ। हामी दौडधुपमा अहिलेदेखि नै तपाईँको अब यो प्रोग्राम एकदम रिस्की भएको कारणले गर्दा, एकदमै च्यालेन्जिङ भएको कारणले गर्दाखेरि एकदमै अहिलेदेखि नै पुनः तयारी गर्नुको लागि म एकदम आत्तिएर चापमा चाप बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म हामी हेरिरहेका छौँ होइन।
एकदम
त्यो हुँदाखेरि यहाँहरूसँग फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, देउमान केरुङ दाईको लागि यहाँहरूले सकेको साथ दिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हजुर, एकदम धेरै धेरै धन्यवाद छ सर, व्यस्तताको बावजुद पनि जानकारी गराइदिनु भयो। त्यही तनावमा अत्यन्तै एउटा ठुलो जटिल समस्यामा रहनुभएका कलाकार स्रष्टाले बचाउनका लागि तपाईँ हाम्रो एक एक साथ सहयोग जरुरी छ, एक एक रुपैयाँ भए पनि उहाँको लागि यतिखेर अत्यन्तै जरुरी छ। त्यसैले त्यही उद्देश्यका साथ आउँदो वैशाख नयाँ वर्षको वैशाख 25 गते राष्ट्रिय नाचघर जमलमा विशेष साङ्गीतिक साँझ देउमान सहयोगार्थ हुँदैछ। उक्त कार्यक्रममा सबैले आफ्नो ठाउँबाट उपस्थित भएर आफ्नो तर्फबाट नैतिक भौतिक जहाँबाट जसरी र जे जे र जति जति सकिन्छ त्यसरी नै सहयोग गरिदिन अनुरोध गर्दै यो जानकारीको यो कुराकानीबाट हामी दुवैजना बिदा माग्छौँ।
नमस्कार, धन्यवाद।
नमस्ते।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।